स्वागत छ। यो हो विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी सो र रेभोल्युसनरी एग्रिकल्चर वार, जसले देखाउँछ समृद्धिको लागि नयाँ दृष्टि।
र क्रान्तिकारी कृषि युद्ध र रेभोल्युसनरी एग्रिकल्चर वारको चौथो श्रृङ्खलामा यहाँलाई स्वागत छ। गत हप्ता हामीले देख्यौं देउराली टिमका किसान प्रतिस्पर्धीहरूले सामना गरेको चुनौती। पञ्च तत्व मध्येका तीन तत्व जमिन, जल र अग्निलाई आधार बनाएर किसान प्रतिस्पर्धीले चुनौती पूरा गर्नुभयो। जमिनमा कम्पोस्ट, जलमा एजोला र अग्निमा बायोचार। माटो र वातावरणको रक्षा गर्दै मनग्गे आम्दानी कसरी कमाउन सकिन्छ भन्ने दूरदृष्टि हाम्रा कृषि योद्धाले देखाउनुभयो।
हाम्रो व्यक्ति स्वस्थ भयो भने परिवार स्वस्थ, परिवार स्वस्थ भयो भने मात्र समाज स्वस्थ हुन्छ।
यो अबका युथका लागि चाहिँ नेपालको कन्टेस्टमा अब उद्यमशीलताको लागि पनि हो।
सबैभन्दा कम अङ्क ल्याउने एक किसान प्रतिस्पर्धी सोबाट बाहिरिनुभयो।
166 स्कोर ल्याउने प्रतियोगीको नाम हो विमला आचार्य।
म हाँसेर जान्छु, गोल हाम्रो एउटै हो। यो जुन कृषिमा हेर्ने दृष्टिकोण छ, कृषिलाई जुन सम्मान गरिँदैन, जुन युवाहरू कृषिमा आकर्षित हुँदैनन्, तिनीहरूको लागि चाहिँ यो र मार्फत एउटा मेसेज जाओस् कि हाम्रो नेपालमा पनि अपर्च्युनिटीहरू धेरै छन्।
अन्तर्वार्ता चरणदेखि यहाँसम्म आइपुग्दा एक वर्षभन्दा बढी लामो सङ्गत आत्मीय भइसकेको छ। यात्रालाई अगाडि बढाउनु नै छ र आउने चुनौतीलाई सामना गर्नु नै छ। हाम्रा योद्धाहरू तयार हुनुहुन्छ। सँगसँगै चरणमा छौँ हामी, जहाँ किसान र कृषि प्राविधिकहरूले सहकार्य गर्नुपर्नेछ। आजसम्म कृषि प्राविधिकले आफ्नो क्षमता देखाइसक्नु भएको छ, किसानले पनि आफ्नो क्षमता देखाइसक्नु भएको छ। हामीसँग अब देउराली टिमबाट 5 जना किसान बाँकी हुनुहुन्छ र 5 जना कृषि प्राविधिक बाँकी हुनुहुन्छ। उहाँहरू मध्येबाट अब बन्नेछ 5 टिम। स्मरण रहोस्, पहिलो एपिसोडमा कृषि प्राविधिकहरूलाई आफूलाई मनपर्ने किसान छान्न लगाएका थियौँ।
म चाहिँ लक्ष्मण केसी सरलाई चाहन्छु।
विमला दाहाल म्यामलाई चुज गर्छु।
कसलाई छानु त? ल म राजनजीलाई छान्छु है त।
मेरो हात त्यहीँ
राजनजी पनि बुक्ड हुनुभयो है।
म विष्णु जिरेल दिदीलाई छान्छु।
मैले छान्न पर्दाखेरि चाहिँ उहाँ सविता म्यामलाई छान्छु।
अप्सनै छ।
तर कहाँ यति सजिलै पाइन्छ छान्नलाई।
कृषि प्राविधिकहरूले छान्नु त भयो, तर पाउनु चाहिँ भएन। अब आफ्नो टिम छान्ने मौका पाउनुहुनेछ किसान प्रतिस्पर्धीहरूले। पहिलो पालो कसको त? गत हप्ताको हाइएस्ट स्कोररले पाउनेछन् फर्स्ट चान्स।
किसान साथीहरूले चाहिँ आफूलाई मनपर्ने एकजना कृषि प्राविधिकलाई छान्न पाउनुहुनेछ र हाइएस्ट स्कोरर राजनजीले चाहिँ त्यो मौका पाउँदै हुनुहुन्छ। सबैभन्दा सुरुमा तपाईँले आफूलाई मनपर्ने कृषि प्राविधिकलाई चाहिँ आफ्नो पार्टनरको रूपमा छान्न पाउनुहुनेछ। सर, कसलाई छान्नुहुन्छ?
यो सोको फर्मेट चलिरहँदाखेरि ट्विस्टमा होस् मजाकमा होस् जति बेला पनि टु टाइम्स चाहिँ सुभाष दाईले चाहिँ कनेक्ट पनि गर्नुभएको थियो। त्यस पछाडि हामी अझ बढी कोलाबोरेसन गरिरहेको भएको कारणले गर्दाखेरि म सुभाष दाईलाई चाहिँ चुज गर्न चाहन्छु।
Good match.
त्यो मौका चाहिँ लक्ष्मण केसी सरलाई जान्छ। आफूलाई मनपर्ने एकजना कृषि प्राविधिक तपाईँले छान्न सक्नुहुन्छ।
मेरो केमिस्ट्री I think म हाम्रो नवराजजीसँग वेल अलाइन हुन्छु होला। उहाँ र मेरो उहाँको इन्ट्रेस्ट अफ सेक्टर र मैले काम गरेको सेक्टर एउटै पनि छ। त्यही भएर म हाम्रो नवराजजीलाई चुज गर्न चाहन्छु।
तेस्रो स्कोरर हुनुहुन्छ विष्णु जिरेल म्याम।
किर्तेश सरलाई छान्न चाहन्छु।
अनिता केसी म्याम, तपाईँको स्कोर 192 थियो, तपाईँ फोर्थ पोजिसनमा हुनुहुन्थ्यो।
मैले चाहिँ हाम्रो धनकृष्ण आचार्य सरलाई।
म्यामले धनकृष्ण आचार्य सरलाई छानेपछि सोच तपाईँ सविता म्यामको टिममा हुनुहुन्छ। हाम्रो जोडी पनि भर्खरै सबैले छानिसक्नु भएको छ। म सबैजना किसान साथीहरूलाई चाहिँ एक स्टेप माथि तल हुनुभएको तिनजनालाई चाहिँ एक स्टेप माथि गइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो रेस्पेक्टिभ पार्टनर्स छानेर उहाँहरूसँगै गएर बसिदिनु होला।
धन्यवाद मलाई ध्यान दिनुभएकोमा।
आफ्नो एउटा टेटाउने भाँडा त छान्नु पर्यो नि।
टिम डिभिजन भइसकेको छ। किसान साथीहरूलाई धेरै धेरै धन्यवाद र साक्षी बनिदिनु भएकोमा हाम्रा दुई जजेसहरूलाई पनि फेरि पनि धन्यवाद।
किसानहरूले आफूलाई मन पर्ने प्राविधिक छानिसक्नु भएको छ। अब हेर्नु छ रको यात्रामा प्राविधिक र किसानहरूले बनाउनु भएको टिम अगाडिको चुनौतीपूर्ण यात्राको लागि कतिको तयार छ।
हाम्रा योद्धाहरू आफ्नो टिम सहित सेटमा त आइसक्नुभयो, तर होस्ट जेबिका भने देखिरहनु भएको छैन। सायद आज पक्कै पनि केही विशेष र फरक हुनेवाला छ। हेर्दै जाऊ। याद रहोस्, जब जब महाहोस्टको उपस्थिति रहनेछ तब तब प्रतिस्पर्धीहरूको खेलको ढाँचा र प्रकृतिमा उतार चढाव आउनेछ।
मैले यहाँहरूलाई विगतमा पनि भनेको थिएँ पछिल्लो एपिसोडमा कि सधैँभर त म यहाँहरूसँग आउँदिनँ, तर कुनै कुनै बेलामा आउँछु। तर कुनै कुनै बेला आउँदाखेरि केही न केही उतार चढाव चाहिँ नि लिएर आउँछु र यसपालि पनि त्यही नै भइरहेछ। अनि अहिलेसम्मको अनुभव कस्तो रहिरहेछ तपाईँहरूमध्ये कसैले मलाई भनिदिनुहुन्छ?
हाम्रो चाहिँ सिडहरू सम्बन्धी अनि रोग डिजिजहरूको बारेमा त्यस्तो थियो। अनि हलो पनि जोतियो हामी प्राविधिक साथीहरूले चाहिँ। अनि दोस्रोमा चाहिँ अनि एजोलाहरू जुनले चाहिँ नाइट्रोजन फिक्सेसनहरू गर्छ त्यो प्रविधिहरूको बारेमा किसानहरूले दोस्रोमा टास्कमा गर्नुभयो। त्यसमा अनि हाम्रो बायोचारको कुराहरू थियो। एकदम अहिलेसम्मको सिकाइ पनि रमाइलो छ र हाम्रो यहाँको टिम एटमोस्फियर पनि एकदम रमाइलो छ। We are enjoying this journey.
तपाईँहरू त एग्रिकल्चरलिस्टहरू हुनुभयो होइन, एकाडेमिसियन्सहरू हुनुभयो, भनेपछि थियोरिटिकल ज्ञान र व्यवहारिक ज्ञानमा अलिकति फरक छ।
हाम्रो अहिलेसम्मको अनुभवमा के थियो भन्दाखेरि सर, हामीले ब्याचलरमा चाहिँ धेरै जसो प्र्याक्टिकल भन्दा पनि थ्योरिटिकल्ली बढी अगाडि बढिरहेका थियौँ र यहाँ आएर चाहिँ हामीले प्र्याक्टिकल्ली ह्यान्ड अन एक्सपिरियन्स चाहिँ गर्न पायौँ। त्यही भएर हामी एकदम खुसी छौँ।
किसानहरूबाट सुन्नु न, किसानहरूको के रह्यो अनुभव?
एकदम राम्रो भइरहेको छ सर। जस्तो आफूले सोचेको भन्दा पनि बढी यहाँबाट बुझ्न पाइयो। किसानहरूले चाहिँ आफ्नो किसान पेसा जुन पेसा गरिरहेको छ त्यो पेसामा नभएर अरूमा पनि हामीले प्राविधिक साथीहरूबाट पनि धेरै ज्ञान पायौँ। जे होस् राम्रो छ सर।
भनेपछि एक आपसको अनुभवले तपाईँहरूलाई फाइदा नै भइरहेछ होइन?
हजुर,
प्राविधिज्ञहरू र किसानहरू जो हुनुहुन्छ,
प्राविधिक साथीहरूसँग धेरै कुराहरू सिक्न पाइयो नि त। त्यसमध्ये पनि किसान पनि अब सबै किसानहरू एउटै सेक्टरमा नभएर फरक फरक भएको हुनाले उहाँहरूबाट अरू बाहिरको नलेजहरू पनि लिन पाइयो नि त।
अनि प्राविधिज्ञहरू तपाईँहरूले पनि के सिक्नुभयो होला नि किसानबाट?
मैले पनि धेरै कुरा सिक्न पाएँ। यहाँ चाहिँ हाम्रो एकदमै किसानबाट हुँदै कृषक, कृषक हुँदै उद्यमी हुनुभएका एकदम सम्माननीय हाम्रो उद्यमी वर्ग किसानहरू हुनुहुन्छ। उहाँहरूसँग चाहिँ हामी जस्तो युवाहरूले चाहिँ धेरै कुरा चाहिँ सिक्न पाइयो। फर्स्ट अफ अल चाहिँ अब हामी नेपालमै बसिरहने क्रममा नेपाल बस्नुको रिजन के त भनेर छनौट गर्दाखेरि मेन भनेको हामीले चाहिँ कृषि पेसालाई चाहिँ अँगालेर बस्नुपर्छ भन्ने फिल भएको थियो र आफै पनि कृषि प्राविधिक भइसकेपछि अब कृषिमा समस्या चुनौती त छन्, त्यो समस्या चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गर्नुभएका हाम्रा किसान वर्गहरूसँग हामीले यत्रो दिनको बसाइमा उहाँहरूले गर्नुभएका कार्यहरू, उहाँले गर्नुभएको खेतीपाती प्रविधिहरूबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ सिक्न पाएको छौँ। मलाई चाहिँ एकदमै फलदायी नै भएको छ र यसै गरेर चाहिँ साथ सपोर्ट मिल्नेछ भन्न चाहन्छु। र एउटा क्लिप चाहिँ, एउटा लाइन चाहिँ हजुरलाई एउटा भन्न चाहेँ मैले।
के फिल्मको डायलग त होइन?
होइन,
ल भन्नुहोस् न,
त्यो डायलग होइन, एउटा लाइन।
ल भन्नुहोस् त।
नलप्रासी जन्म मेरो कैलाली छ बसाई, राजेशलाई दाईलाई देखेपछि के भो के भो मलाई।
ओहो
नलप्रासी जन्म म एउटै भयो नि त, त्यही भएर भनेको।
हो, त्यही त, हो के भयो के भयो भन्दाखेरि होस चाहिँ नि नगुमाउनु होला है।
पाल्पा पनि हो ओरिजिन।
तपाईँको खाँचो छ अहिले, धेरै एपिसोड गर्नु बाँकी नै छ होइन? ल फेरि पनि यहाँहरूलाई स्वागत छ। अब आजको विषय हाम्रो जीवनमा चाहिँ नि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ कि त्यो हो माउरी। अझ भनौँ भने माउरीकै कारण हामी बाँच्न सकिरहेछौँ।
होइन, त्यति महत्त्व छ। तर यसलाई हामीले दैनिकीमा चाहिँ नि कता कता नजरअन्दाज गरेको जस्तो पनि देखिन्छ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण एपिसोडमा मौरी को सम्मान र संरक्षण गर्न आवश्यक छ भन्ने सन्देश दिएर चाहिँ अगाडि बढ्न चाहन्छु। अब अगाडि बढ्नुभन्दा अगाडि यहाँहरूलाई जजेसहरूलाई पनि म स्वागत गर्न चाहन्छु ताकि यहाँहरूले जजेससँग पनि साक्षात्कार होस्। हामी कहाँ चारजना जजेसहरू हुनुहुन्छ। चिफ जज हुनुहुन्छ डाक्टर योगेन्द्र कार्कीजी। अनि हाम्रो अर्को जज हुनुहुन्छ जज एन्ड मेन्टोर मिस्टर रञ्जित आचार्य। Welcome, स्वागत छ तपाईँलाई। अर्को जज हुनुहुन्छ डाक्टर नम्रता पाण्डे। अर्को जज हुनुहुन्छ राम शरण तिमिल सिन्हा हुनुहुन्छ। जजेसहरूलाई फेरि पनि स्वागत छ रमा। डाक्टर योगेन्द्र कार्कीजी, तपाईँलाई मैले सोध्न चाहेँ, यो र जुन हामीले अहिले सञ्चालन गरिरहेको छौँ यसलाई कसरी हेर्नु भएको छ यहाँले?
म अहिले एउटा व्यावसायिक कृषक पनि, मैले त्यो पर्सपेक्टिभले हेर्दाखेरि रिभोल्युसनरी एग्रिकल्चर वाले चाहिँ अहिलेसम्म कृषि क्षेत्रमा सरकारी निकायहरूबाट, निजी क्षेत्रबाट र सहकारी क्षेत्रबाट कृषिको विकास गर्न जे जति लगानीहरू गरियो, दात्री संस्थाले जे जति सहयोग गरे, तथापि हामीले आशातीत चाहिँ प्रगतिहरू गर्न सकेनौँ। र अर्कोतर्फ युवाहरू पलायन हुने क्रम चाहिँ बढ्दै गयो, किनभने कृषि जबसम्म व्यावसायिक बन्दैन, कृषि जबसम्म आधुनिक बन्दैन, कृषि जबसम्म नाफामूलक बन्दैन, कृषि जबसम्म चाहिँ मान सम्मान हुने व्यवसाय बन्दैन, तबसम्म चाहिँ कृषिमा लाग्ने मान्छेहरू चाहिँ पलायन हुने स्थिति आइरहेको परिप्रेक्ष्यमा यो रहले एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा चाहिँ काम गरेर चाहिँ अब हाम्रा युवाहरूलाई र हाम्रा तमाम नेपालीहरूलाई चाहिँ के राजनेताहरू, के चाहिँ कलाकारहरू, के पत्रकारहरू, के चाहिँ युवाहरू सबैलाई कृषिमा लाग्नको लागि चाहिँ एउटा चाहिँ पथ प्रदर्शकको रूपमा चाहिँ अर्थात् कोसे ढुङ्गाको रूपमा चाहिँ यसले चाहिँ हाम्रो ग्रामीण अर्थतन्त्रलाई सुधार गर्नको लागि चाहिँ एउटा मूल मन्त्रको रूपमा काम गर्छ भन्ने चाहिँ मैले विश्वास लिएर म पनि यसमा चाहिँ सरिक भएको छु।
Thank you, धन्यवाद। रञ्जित आचार्यजी, तपाईँ जज एन्ड मेन्टोर हुनुहुन्छ, तपाईँलाई पनि मैले सोध्न चाहेँ कि
यो कृषि पेसा विशेष गरिकन हाम्रो राष्ट्रमा
यो कतिको सम्मानित पेसा हुनसक्छ र एज अ पेसा यसलाई एउटा ब्रान्डेड हिसाबबाट अगाडि बढाउन सकिन्छ कि सकिँदैन, के देख्नु भएको छ तपाईँले?
यो सोले जुन कृषिमा ग्ल्यामर लिएर आउँदैछ र सँगसँगै युवा पुस्तालाई कृषिसँग जोड्ने प्रयास गरिरहेको छ र यसमार्फत हामीले थुप्रै आइडियाजहरू पनि सेयर गर्दैछौँ, जुन आइडियाजहरू सायद काठमाडौँबाट बाहिर गए भएका कृषकहरू, नेपालभरि छरिएका कृषकहरूले बुझ्दै गर्दा, देख्दै गर्दा यो कार्यक्रमले कृषिलाई अगाडि लिएर आउनेछ, फोर फ्रन्टमा आउनेछ कृषि। र त्यसले गर्दै गर्दा नीति निर्मातादेखि लिएर कृषकसम्म सबैले चाहिँ कृषि गरेर पनि सम्मानजनक पेसा हुन सक्दो रहेछ र सँगसँगै आय आर्जन पनि गर्न सकिँदो रहेछ भन्ने बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ।
साथसाथै अब नेपालमा उत्पादन भएको कारणले पनि एउटा गर्व गर्ने ठाउँ हुनुपर्ने होइन?
एक्ज्याक्टली। र त्यो नेपालको जुन सामग्री छ त्यो अन्तर्राष्ट्रिय बजारमा हामीले बेच्दै गर्दा जुम्लाको स्याउलाई 3000 मिटरभन्दा माथि फलेको स्याउ भनेर बेच्यौँ भने किलोमा होइन गोटामा बेच्न सक्छौँ।
एउटा विशेष स्याउ, विशेष क्षेत्र। Thank you, thank you. अब भने खेलको विषय र संरचना बताउन म र विधानतर्फ लाग्नेछु।
खेलको ढाँचा रहेको छ माउरी नाच र विषय हो दृष्टि, हिजो आज र भोलि। यसमा किसान र कृषि प्राविधिक दुवै विधाका प्रतिस्पर्धीहरूको एक अर्काको बीच हुने सञ्चार क्षमताको मूल्याङ्कन हुनेछ। यहाँ प्रतिस्पर्धीले आफूसँग भएको कुरा प्रभावकारी रूपमा सम्प्रेषण र आफ्नो खुबी कलात्मक तरिकाबाट प्रस्तुत गर्नुपर्नेछ। आजको चुनौतीलाई दुई चरणमा विभाजित गरिएको छ। पहिलो पहिचान र दोस्रो प्रस्तुति। सबैभन्दा कम अङ्क ल्याउने दुई समूहको रसँगको यात्रा यहीँ सकिन्छ। तर तपाईहरूमध्ये एउटा समूहले आजको खेलमा भाग लिन पाउनु हुने छैन। तर नातिनुहोस् है, किनकि तपाईहरूलाई एउटा वरदान दिएको छ र त्यो वरदान के हो भने किसान प्रतिस्पर्धी राजन शर्मा पौडेल जो वरदानको हकदार हुनुहुन्छ र कृषि प्राविधिक प्रतिस्पर्धी सुभाष खनाल, तपाईँहरू दुईजनाले वरदान पाउनु भएको छ। यहाँहरूलाई धन्यवाद। Thank you.
कन्टेस्टेन्टहरूले दुई चरणमा चुनौती पूरा गर्नुपर्नेछ। पहिलो चरण हो पहिचानको। विभिन्न क्लुहरू मौरीका घारहरूमा लुकाइएका छन्। क्लुहरू पत्ता लगाउन प्रतिस्पर्धीले एक आपसमा कम्युनिकेट गर्नुपर्नेछ, मौरीले जस्तै। र दोस्रो चरण रहेको छ प्रस्तुतिको। पहिलो चरणमा भेटिएका क्लुहरूलाई आधार बनाएर प्रस्तुति दिनुपर्नेछ र साबित गर्नुपर्नेछ आफूलाई अरूभन्दा अब्बल टिम। पहिचान र प्रस्तुतिको आधारमा तय हुनेछ को अगाडि बढ्ने र को सोबाट बाहिरिने। पहिलो एपिसोडमा महाहोसले छुट्याउनु भएको थियो दुई टिम, देउराली, भन्ज्याङ।
भन्ज्याङ टिमलाई चाहिँ नि हामी केही एपिसोड पछि भेट्नेछौँ।
दोस्रो टिम भन्ज्याङको प्रतिस्पर्धाको संरचना कस्तो होला त? देउरालीकै जस्तै पहिला कृषि प्राविधिकले क्षमता प्रदर्शन गर्नुपर्नेछ, त्यसपछि किसान प्रतिस्पर्धीले क्षमता देखाउनुहुनेछ अनि बन्नेछ सलिड टिम प्राविधिक र किसानको। देउरालीको जस्तै भन्ज्याङमा पनि सबैभन्दा बढी अङ्क ल्याउने किसानले आफूलाई मन परेको कृषि प्राविधिक छान्न पाउनुहुनेछ। कहाँ छन् त हाम्रा भन्ज्याङका योद्धाहरू?
टिमलाई अर्को हप्ता हामी भेट्नेछौँ। तर सेटतिर के हुँदैछ?
डाक्टर नम्रता पाण्डे, हाम्रो नेपाल लामो समयसम्म चाहिँ नि एकदम परम्परागत कृषिमा चाहिँ नि आधारित राष्ट्र भयो नि। अझ एउटा समयमा त हामी केही व्यक्तिहरू जे जसो गरे तापनि कुनै न कुनै हिसाबबाट चाहिँ नि कृषिसँगै गाँसेकै हुन्थ्यो कि पेसै गरे पनि कहीँ न कहीँ बाबुबाजीको केही न केही खेत कतै न कतै हुन्थ्यो, त्यहाँबाट चामल आइरहेको हुन्थ्यो, कुनै न कुनै हिसाबबाट हामी चाहिँ नि सबै किसान नै हुन्थ्यौँ। तर आज आएर अलिकति कोल्टो फेरेको जस्तो पनि छौँ, नयाँ पुस्ताहरू कृषिबाट अलिकति अलग्गेको जस्तो पनि देखिन्छ। अझ पहिला परम्परागत हिसाबबाट गर्दाखेरि त हामीले आम नेपालीहरूलाई कृषिमा धान कसरी उमार्ने, गहुँ कसरी उमार्ने, करेसाबारीमा कुटो कोदाली कसरी गर्ने भनेको कुनै प्रशिक्षण नै दिनु पर्दैन थियो। एउटा पुस्ताबाट अर्को पुस्ता एकदमै हस्तान्तरण हुन्थ्यो। अब आज आएर पुस्ताहरूलाई दुध कहाँबाट आउँछ भन्यो भने प्याकेटबाट आउँछ भन्ने परिस्थिति आइसक्यो। यसलाई कसरी हेर्नु भएको छ यहाँ?
कृषिमा मनोरञ्जन, कृषिमा युवालाई जोड्न खोजिरहेका छौँ। आजकल सञ्चार माध्यममा सानो केही पनि कुरा भयो भने भाइरल हुन्छ। किन हाम्रो जीवन र हाम्रो स्रोतसँग जोडिने कृषि पेसा भाइरल नहुने? हाम्रो कृषिलाई हाम्रा बालबालिकाहरूले टेलिभिजनको पर्दामा नहेर्ने त? यो पेसामा फेरि एउटा आकर्षण थपौँ भन्ने नै यो सोको उद्देश्य रहने भएकोले म एकदमै पूर्ण विश्वस्त छु हाम्रा प्रतिस्पर्धीहरूले त्यो विषयवस्तुलाई सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञान मार्फत उजागर गरिदिनु हुनेछ र फेरि युवा जमात कृषिमा आकर्षित हुनेछ र एउटा नयाँ क्रान्ति ल्याउनेछ भन्ने विश्वास छ मलाई।
अब युवा जमातको कुरा गर्दा हाम्रो राम शरण तिमिल सिन्हाजी त युवा जमातबाटै हुनुहुन्छ, युवाको प्रतिनिधि पनि गर्नुभएको छ, म जस्तै।
हजुर हजुर हजुर।
बधाई छ।
म अलिकति थोरै जेठो छु, 2-3 वर्ष।
त्यस्तै देखिनुहुन्छ।
तपाईँले एज अ युवा, आज नेपालको आजको युवाको प्रतिनिधि गर्ने दृष्टिकोणले चाहिँ तपाईँले कृषि पेसालाई र एग्रिकल्चर एज अ होललाई कसरी हेर्नु भएको छ?
मलाई चाहिँ एउटा र एज अ अभियानको रूपमा लाग्छ। नेपाल चाहिँ एउटा विश्वको यो उत्पादनलाई परीक्षण गर्ने हब हुनसक्छ, त्यो बिउको लागि हब हुनसक्छ, मल उत्पादनको लागि हब हुनसक्छ। किसानको उत्पादन र उत्पादकत्व हेरियो भने फेरि नेपालको किसानहरूले गर्ने उत्पादन र उत्पादकत्व थोरै छ। त्यो अब हाम्रो जग्गाको साइजको कारणले गर्दा पनि छ, प्रविधिसँग जति पहुँच हुनुपर्थ्यो त्यो पहुँच नभएको कारणले गर्दा पनि छ, र कसरी गर्ने भन्ने जानकारी नभएको कारणले पनि छ।
भूगोलले पनि होला।
यो रहले कसरी गर्दैछ भन्दा किसानलाई सेलिब्रेटी बनाएर अगाडि जाँदै गर्दा चाहिँ यो पेसा सम्मानित छ भनेर हामीले देखाउन सक्यौँ भने युवाहरू कृषिमा आउँछन्, नत्र चाहिँ हाम्रो गफ मात्रै हुनेछ। र त्यो देखाउने एउटा अभियानको रूपमा चाहिँ र अगाडि बढिरहेको चाहिँ मैले अनुभव गरेको छु। र आम युवाहरूलाई चाहिँ म अपिल पनि गर्न चाहन्छु कि म कृषि फार्मिङमा पनि लागिरहेको अवस्थामा चाहिँ म सम्पूर्ण आम युवाहरूलाई चाहिँ निर्धक्क भएर कृषि व्यवसायमा आउनको लागि चाहिँ आह्वान पनि गर्न चाहन्छु।
धन्यवाद। हामी सबैलाई थाहा छ नि होइन, कृषि क्षेत्रमा पनि गीत सङ्गीत नाचगानले कति महत्त्वपूर्ण भूमिका खेलेका हुन्छ। असार महिनामा धान रोप्दा रोप्दै विभिन्न गीतहरू गाउँछौँ। त्यस कारण कृषि क्षेत्र त एकदम अभिन्न अङ्ग हो गीत सङ्गीतहरू, नाचगान, मनोरञ्जन भने। अब यहाँको पनि त होला नि केही न केही विशेषता, केही पेस त गर्नुहुन्छ होला अवश्य पनि।
हामीले विशेष एउटा ऊ गीत गाउन के अरे पिरतीको मिठो तिर्सना गाउँदा नि हुन्छ।
के राजेश दाईकै?
राजेश दाईकै गीत हामीले पिरतीको मिठो तिर्सना। हामीले शब्द बिगार्यौँ भने हामीलाई माफ गर्नु होला, किनभने
यो सिङ्गिङ रियालिटी सो होइन,
हामी सबैजना भएर गाउँछौँ दाइ।
ओहो, ल हिरोइन त यही नै रहेछ।
फेरि यता बोलाइरह।
हजुरसँग।
मसँगै? ल हेर।
पार्टनर चाहियो नि नाच्न।
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट तिर्सना, पहिलो बसन्तको नयाँ कोकिला हुँदैन नि चट्ट तिर्सना, पिरतीको मिठो तिर्सना हुँदैन रेलीमै चट्ट तिर्सना, हुँदैन रेलीमै चट्ट तिर्सना, टिप्नै पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ, टिप्नै पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ।
आउनु सबैजना।
देउराली टिमबाट को अगाडि बढ्नेछ त्यसको लागि केही एपिसोड कुर्नुपर्नेछ। आउँदो साता हामी हेर्नेछौँ भन्ज्याङ टिमको क्रान्तिकारी कृषि युद्ध र रेभोल्युसनरी एग्रिकल्चर वार।
यो राउन्डबाट कम अङ्क ल्याएर दुवैजनाको सेम अङ्क आएर हामी चाहिँ टाईमा छौँ।
Raw Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।